नमस्कार। यदि हजुरहरूले मोटरसाइकल, स्कुटर, कार तथा अन्य सवारी साधनको सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स निकाल्दै हुनुहुन्छ भने लिखित परीक्षामा पास हुनुपर्छ। आज हामीले हरेक पटक सोधिरहने वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा साथै ड्राइभिङ लाइसेन्सको फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 1, जेब्रा क्रसिङ केका लागि प्रयोग गरिन्छ? यहाँ अप्सनहरू रहेका छन् उभिन, पैदल यात्रीले बाटो काट्न, ग गाडी रोक्न र घ गाडी कुदाउन। यहाँ दिएका अप्सनमध्ये ख अप्सन सही रहेको छ, पैदल यात्रीले बाटो काट्न। प्रश्न नम्बर 2, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? अप्सन क 1 गियरमा। प्रश्न नम्बर 3, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? अप्सन ख दायाँ साइडबाट। प्रश्न नम्बर 4, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क हिफाजतका साथ सवारी चलाउने, ख ट्राफिक नियम पालना गर्ने, ग निषेधित कार्य नगर्ने र घ माथिका सबै। उत्तर घ माथिका सबै। 5, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन क दुवै ब्रेकलाई एकैपटक थिच्ने। क्वेसन नम्बर 6, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यसमा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। उत्तर ग यातायात व्यवस्था कार्यालय। Question number 7, embossed number plate बिग्रेमा के गर्नुपर्दछ? ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। यसैगरी प्रश्न नम्बर 8, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? उत्तर ग प्लेटमा उठाएर अक्षर र अङ्क लेखिएकोलाई इम्बोस्ड नम्बर प्लेट भनिन्छ। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? ग पार्किङ लाइट। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? ख अनलाइन फारम। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? कन्डिसन चेक गरेर गाडी चलाउने। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो भनेको छ? उत्तर क सवारी चलाउन प्रशिक्षण दिने। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? क मादक पदार्थ सेवन गरेको अवस्थामा र ख कलर छुटाउन नसक्ने भएमा। उत्तर ग क र ख दुवै। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ग बुढाबुढीलाई र घ माथिका सबै। उत्तर माथिका सबै। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर र घ माथिका सबै। उत्तर माथिका सबै। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्दछ? क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल, घ माथिका सबै। उत्तर माथिका सबै। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? क गति सीमित गर्नुपर्दछ। आपतकालीन सवारी कुन हो? सही उत्तर शववाहन, दमकल र एम्बुलेन्स। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? स्लो गरी साइड दिने। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङ्गले गरिएको हुन्छ? सेतो र कालो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? क सकभर लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने र घ माथिका सबै। सही उत्तर माथिका सबै। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? उत्तर ग दायाँ साइड लाइट दिई मोड्ने। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ? क ओभरटेक गर्दा मात्र हेर्ने, ख ब्याक गर्दा मात्र हेर्ने, ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने र घ माथिका सबै अवस्थामा हेर्ने। सही उत्तर घ माथिका सबै अवस्थामा हेर्ने। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? ग विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? हेलमेट लगाउने। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? क चक्का चिप्लने, ख ब्रेक नलाग्ने, ग पैदल यात्रीलाई हिलो छ्याप्ने र घ माथिका सबै। सही उत्तर घ माथिका सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? सही उत्तर दुईजना। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क जेब्रा क्रसिङमा, ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग कुहिरो लागेको बेलामा र घ माथिका सबै। सही उत्तर माथिका सबै। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? क सवारीको अवस्था हेर्ने, ख इन्धन कति छ भनेर चेक गर्ने, ग क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, घ माथिका सबै। सही उत्तर माथिका सबै। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? क हर्न बजाउन, ख तीव्र गतिमा चलाउन, ग ओभरटेक गर्न र घ माथिका सबै। सही उत्तर माथिका सबै। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर क सूचनामूलक। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? क हेडलाइट हाई र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? क दायाँबाट आउनेलाई, ख बायाँबाट आउनेलाई, ग पछाडिबाट आउनेलाई र घ माथिका कुनै पनि होइनन्। सही उत्तर माथिका कुनै पनि होइनन्। लेन अनुशासन भनेको के हो? सही उत्तर ख आफ्नो लेनबाट मात्र सवारी चलाउने। कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा गति सीमित हुँदैन। फुटपाथ किन बनाइएको हो? सही उत्तर ग पैदल यात्री हिँड्न। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? सही उत्तर ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङ्गको प्रयोगबाट गरिन्छ? क सेतो र पहेँलो। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? क सवारी साधनको गति बढाउन, ख मेन रोडको बिचमा गाडी रोक्न, ग सिग्नल नदिई प्रवेश गर्न र घ माथिका सबै। सही उत्तर माथिका सबै। अग्नि नियन्त्रक यन्त्र भनेको के हो? सही उत्तर घ आगो निभाउन प्रयोग गरिने यन्त्र। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सही उत्तर क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? सही उत्तर ख साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? क मोबाइलमा कुरा गर्नु हुँदैन, ख मादक पदार्थ सेवन गर्नु हुँदैन, ग जथाभावी ओभरटेक गर्नु हुँदैन र घ माथिका सबै। सही उत्तर माथिका सबै। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? सही उत्तर ग मोटरसाइकल। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? सही उत्तर क क्लच। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? सही उत्तर ख उकालोमा गइरहेको सवारीलाई। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? सही उत्तर क बायाँ साइड लाइट दिई मोड्ने। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? सही उत्तर ग हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? सही उत्तर ग साइड लाइट।
सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? क. देख्ने शक्ति राम्रो नभएको अवस्थामा, ख. थाकेको अवस्थामा, ग. मदिरा सेवन गरेको अवस्थामा र घ. माथिका सबै। सही उत्तर माथिका सबै। सडक पार गर्दा कसरी गर्नुपर्दछ? सही उत्तर घ. जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? सही उत्तर ग. हाई स्पिडमा चलाउँदा। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? क. सवारी दर्ता गर्नुपर्छ, ख. सवारी चालक अनुमति पत्र लिनुपर्छ, ग. हेलमेट लगाएर मात्र चलाउनु पर्छ र घ. माथिका सबै। सही उत्तर घ. माथिका सबै। साइड रोड भनेको कस्तो सडक हो? सही उत्तर घ. मूल सडकमा जोडिने साना सडक। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? ग. जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? सही उत्तर ग. सवारीको लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्छ? क. अनियन्त्रित गतिमा चलाउँदा, ख. ट्राफिक नियमको पालना नगर्दा, ग. ओभर कन्फिडेन्ट हुँदा र घ. माथिका सबै। सही उत्तर माथिका सबै। सडकको किनारा कस्तो रङ्गले मार्किङ गरिएको हुन्छ? सही उत्तर ग. पहेँलो रङ्गले। एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? क. दुवै ब्रेक एकैचोटि लगाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? क. इन्जिन। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? क. अगाडिको सवारी कता जाँदैछ हेर्ने, ख. सकभर आफ्नो लेनमा सवारी चलाउने, ग. आफ्नो पछाडिको सवारीको गति हेर्ने र घ. माथिका सबै। सही उत्तर माथिका सबै। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? क. आफ्नो गाडीको गति बढाउनु हुँदैन, ख. हर्न बजाउन, ग. आफ्नो सवारी स्लो नगरी साइड दिन र घ. माथिका सबै। सही उत्तर माथिका सबै। मोटरसाइकलको मुख्य काम के हो? क. सरसामान बोक्ने, ख. छिटो छरितो यात्रा गर्ने, ग. यात्रु ओसार्ने, घ. माथिका सबै। सही उत्तर ख. छिटो छरितो यात्रा गर्ने। सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? क. यातायात व्यवस्था विभाग, ख. ट्राफिक प्रहरी, ग. क र ख दुवै। सही उत्तर क र ख दुवै। पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? सही उत्तर क. 1 नम्बर गियर। हर्नको प्रयोग कसरी गर्नुपर्दछ? क. नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? सही उत्तर ग. निजी सवारीलाई। तपाईको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? सही उत्तर ख. साइड दिने। सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? सही उत्तर घ. सिट सङ्ख्या बराबर। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ? सही उत्तर घ. हुस्सु र कुहिरो लागेको बेलामा। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? सही उत्तर क. रोकेर साइड दिने। तलका मध्ये कुन सवारी सडकमा गुड्दैनन् भनेको छ? क. रेल, ख. प्लेन, ग. पानीजहाज, घ. माथिका सबै। यिनी कुनै पनि गुड्दैनन्। सही उत्तर घ. माथिका सबै। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन भनेको छ? क. ओभरटेक गर्दा, ख. ब्याक गर्दा, ग. दायाँ बायाँ मोड्दा र घ. जेब्रा क्रसिङ गर्दा। सही उत्तर घ. जेब्रा क्रसिङ गर्दा लुकिङ ग्लासको प्रयोग गरिरहनु पर्दैन। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? क. सवारीको अवस्था, ख. इन्धन, ग. क्लच र एक्सिलेटर र घ. माथिका सबै। सही उत्तर माथिका सबै।
जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? क मुख्य चोकमा। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? क दोबाटो, ख चौबाटो, ग बस्ती बाक्लो भएको ठाउँमा र घ माथिका सबै। सही उत्तर माथिका सबै। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? सही उत्तर ग बिस्तारै ब्रेक लगाउँदा। कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बुक बोकिरहनु पर्दैन? सही उत्तर घ गियरवाला साइकल। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? सही उत्तर क उकालो सडक। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? ग रुट कायम नभएको सडकमा। कुन सवारी साधन चलाउँदा हेलमेट प्रयोग अनिवार्य छैन? सही उत्तर ग इलेक्ट्रिक साइकल। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? सही उत्तर ख पार्किङ स्थलमा पार्किङ। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? सही उत्तर ग फग लाइट। सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? सही उत्तर घ ब्रेक लगाउँदा। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? सही उत्तर ग ग्यास टेम्पो पर्दैन, अरू पर्छन्। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? क सतर्कतापूर्वक, ख बिस्तारै, ग हर्न नबजाई र घ माथिका सबै। सही उत्तर माथिका सबै। उकालोमा गाडी रोक्दा के के गर्नुपर्दछ? क ओट लगाउने, ख पहिलो गियरमा रोक्ने, ग ह्यान्डब्रेक लगाउने र घ माथिका सबै। सही उत्तर माथिका सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन भनेको छ? सही उत्तर घ मोबाइल फोनबाट थाहा पाउन सकिँदैन। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? सही उत्तर ग दुर्घटना भए कम क्षति होस् भनी। टी जङ्सन आइपुग्दा आफ्नो सवारीलाई के गर्नु पर्दछ? सही उत्तर ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? सही उत्तर ख सिधा जाने। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछन्? सही उत्तर ग हरियो, पहेँलो र रातो। फग लाइट कस्तो रङको हुन्छ? सही उत्तर ख पहेँलो। ब्लु बुक कहाँ राख्नु पर्दछ? सही उत्तर ग चालकसँग। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? ख ब्रेक। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्दछ? घ गियर। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? सही उत्तर क क्लच। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? ख ब्रेक र ग एक्सिलेटर दुवै। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यस्तै अन्य वस्तुगत प्रश्न उत्तरको लागि हाम्रो च्यानल सब्सक्राइब गरी यस भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। धन्यवाद।